के हो यो? खै
नेपाली
ए यहीँ गयो त हो
वेपन
है।
होइन, भिलेज वेपन जानु। नेपाली वेपन त खुकुरी हो नि होइन, यो त भिलेज वेपन है, भिलेज वेपन।
त्यही त।
आमा कति बल लगाएर बुढाले त पठाउनु भएको। Nice idea. के हो,
ल यहीँभित्र गयो नि त, सट्टै भइहाल्यो नि।
मसँग बसी बसी आइडिया मास्टर भयो जस्तो तपाईँ पनि।
त्यही त।
जान चाहिँ कहाँ लाग्यो यो मान्छे? ल फेरि भित्र जान्छ। घाँस काट्न यस्तो लामो लट्ठी चाहिन्छ तपाईँलाई? हँ,
त्यही त।
कहाँको घाँस काट्न जानला?
बाटा ल्याउ न, बाटा।
बाता? के को बाता नि? ए हो नि,
पर्दै पर्दैन, घाउ हुन्छ क्या त्यसरी अन्त अन्त पऱ्यो भने। च्याप्प समात्यो भने राम्रो हुन्छ।
फुटबल हो त त्यो। मैले तपाईँले गोल गरेपछि किपरले जस्तै समात्ने, यस्तो हँसाउँछ के? समातो भन्छ, बाटा समातेर जाने म, मलाई आँखामा लाग्यो भने के गर्नु नि? अनि कुरा यस्तो पो रहेछ त, गाउँले वेपन किन बनाएको भनेर। लो लो यस्तो यस्तो मिहिनेत गर्नुपर्छ यहाँ। ओइ तोरी मऱ्यो भने बर्बाद हुन्छ जिन्दगी। तोरीमा टेक्न पाउँदैन, तोरीमा टेक्न आया मलाई लाग्ला है। ए के खस्यो? ओइ पहन, अब यहीँ बसिराख्नु। ए जाने ठाउँ यता त रहेछ त। वाह
घाउ हुन्छ क्या।
कहाँ हुन्छ? खै खस्यो? गोल।
ल हँसिया चाहिँ खोइ, पक पक पक। हँसिया चाहिँ खोइ त्यहाँ।
खै के भयो? लौ उलौ कहाँ गयो?
हँसिया गायब भयो।
अबि हँसिया कहाँ गयो? ल हँसिया खोइ त। अबि मलाई लाग्ला है,
खै त हँसिया खोइ,
हँसिया खोइ?
हँसिया गायब भयो।
हँ, तल त खसे छैन हँसिया। लौ के काम गरे होला? खुब फुर्ती लगाएको थियो नि, बाँड्यो भन्दा मक्ख परेको थियो नि। हँसिया कहाँ गयो? हँ, रुखले खायो? अब यो हँसिया
हँसिया हरायो।
हँसिया हरायो।
ए हँसियाको डन्डी त ऊ त रहेछ, हँसियाको माथिको टाउको ऊ रहेनछ। काट्ने चाहिँ यो चाहिँ बिँड चाहिँ यहीँ छ।
टाउको खै त? अँ रुख चलाउनु न एकताल।
खै
लौ बिट कहाँ त्यसको खै त कता गएर अड्क्यो?
त्यो ऊ यहीँको निकाले हो मैले भर्खर।
लौ
भयो त खस्यो होला, नदेखा होला मैले हेर्नुपर्छ बिस्तारै।
गाइज हाम्रो त हँसिया नै गायब, गाउँले वेपन न गायब।
हँसिया नै हरायो। ऊ त्यहाँ रहेछ, रुखमा अड्किरहेको रहेछ।
रुखले खायो? कहाँ कहाँ कहाँ? खोइ खोइ? ओ ओ ओ पक्नु पक्नु, म निकाल्छु, पक्नु पक्नु भने।
ल काँडाले घोच्छ है,
आया आया आमा कस्तो खतरा काँडा हुँदो रहेछ त।
घोच्छ एकदम।
आमा गाउँले वेपन त टुक्रा भएछ, कसरी काट गरेको हो यो पुरोले?
निकाल्ने बेलामा के हुन्छ थाहा हुँदैन,
लौ के गरे त्यो पुरा ठोक्या।
घुमाएर निस्किन्छ।
निस्कन्छ भने किन निकाल्नु भयो त?
यस्तो चाहिँ यसलाई ठोक्यो, यो भित्र जान्छ।
गाइस यसलाई के भन्छ रे जानु?
कुरो
कुरो भन्छ है। काँडा जस्तै हुन्छ। अट्याक गरिसक्यो नि मेरो ट्राउजरमा पनि कति अट्याक गरिसक्यो। ल हेर्नु, यी यस्तो काँडा हेर्नु त, यी यस्तो अट्याक गर्छ गाउँघरमा हो।
यो के सिसा फुटेको हो?
हेर्नुहोस् यसरी अट्याक गर्छ, देख्नुभयो त?
बिर्को राख नि त भित्र, भित्र चाहिन्छ क्या हामीलाई,
यस्तो बिजाउँछ।
बिर्को काम लाग्छ क्या।
यहाँ हातमा पनि छ, ल हेर्नु यस्तो हुन्छ।
बन्चरो कि
बन्चरो के गर्नलाई नि?
बन्चरो होइन, ऊ त्यो त्यहाँ खन्नुलाई अलि डह्रो तरिकाले सिसा यहाँ जम्मा गरेर राखेको छ कि।
सीधी उंगली से घी नहीं निकलता तो उंगली तेरी करो। आयो बाबा, आयो।
यहाँ पनि छ। ल फुट्छ कि यो समाउनु पर्छ कि तिमीले।
ल बाटा तल राखौँ।
भारी छ फेरि, बेसार पनि टिप्नु छ गाइस।
वा सिधा गोल पोस्टमा
गोल पोस्टमा तर घाउ लाग्यो नि त,
घाउ लाग्यो, सिधा गोल पोस्टमा केटो। अबा मलाई टाउकोमा आउला। क्याच! आमा कस्तो बोट भाँचेको बदमास।
हुँदैन।
आमा लौ न के गरे यस्तो।
के भन्छ के
यो सुन्तला चाहिँ दामी रहेछ, बिग बिग रहेछ। यो त झनै बिग रहेछ।
अन्त गुलियो हुनुपर्छ, गुलियो।
ओइ Someone calling me, but I don't know who is she or he. घरमा फोन बज्दैछ, सुन्तला खेतमा आएको छु।
क्याच समात क्याच।
ओइ
ओइ
उयाक नभएको उफ्रिनु परेको लौ।
कम्ती हाइट छ त, यो त माथि नै चढ्नुपर्छ।
हो र, जति अगाडिसम्म भ्याउँछ भ्याउनु न। Guys, you can see mustard also here. तोरी तेल लगाएर कपाल कालो भो जानु,
तोरी तेल लगाएर
कपाल कालो भो। यी तोरी सबै काट्नु भएर ठुङ्का ठुङ्का गरेर राख्नु भइसक्यो। तोरी तेल लगाएर कपाल कालो भो। कुचो पनि छ, कुचो।
लट्ठीमा हँसिया बाँधेर सुन्तला टिप्नु भो।
तोरी तेल लाएर कपाल कालो भो। अनि के अरे
लट्ठीमा हँसिया बाँधेर सुन्तला टिप्नु भो।
सुन्तला टिप्नु भो। गोल।
भयो
राम्रोसित टिप्नु,
पाकेर लट्ठमा भएको छ कि।
टाउकोमा लाग्छ है, कस्तो आँखामा लाग्ला। खतरनाक हुरी बतास ल्याइदियो।
गोल गोल
गोल कम्मरमा बोक्न आउँछ, कम्मरैमा पटुकी बाँधेर सुन्तलाको मुसु मुसु हाँसेर
कति
पनौती कुमार।
कति सुन्तला अझै कति छ कति सुन्तला।
र म त भिडियोग्राफर भएपछि मेरो फोटो आउँदैन हेर्नु गाइस है, तर जसको भ्लग हो उसको फोटो चाहिँ खिचिदिनुपर्छ है। यहाँ हेर्नुहोस् त, यो दिके चाहिँ भ्लगरले के के गरेर बनाएको लट्ठी, लट्ठी नपुगेर
म अब बेसार खन्नु छ क्या।
बेसार। ल ल, कुलो यसरी लेख्छ गाइस, थाहै हुँदैन यो सबै बिजाउने थियो।
मलाई पनि मलाई त्यत्रो गरेको नै म खानुहुन्न आज।
मेरो हातमा त्यसरी स्याहार्ने के समाइदिएको छ, त्यही भएर खाएको हुन्छ। समात्नु।
बेसारे बेसार बेसार खन्न जाँदै हुनुहुन्छ। Wait, what is it? Show me. What is it? Which one? Oh, nice.
कुहिसकेछ त, कुहिसकेछ त, के भएको?
Huh? झन् बिस्तारै गर्नु न, घाउ नलगाउनु न। हे हे हे, be carefully गर्नुपर्छ। Nice.
Guys, बेसार है, ताजा ताजा Original pure organic बेसार।
Original pure.
तर अलिकति बाँकी छ, अलिकति बाँकी छ,
ओइ,
पाकेको उयो छ कि।
ए त्यस्तो पहेँलो हुन्छ है पाकेको। त मुनि छ र अझ।
काम गरेको छ।
आज के रे ड्युटी सकाएर आएर है। ओ खेतबारीमा जाइँदैन, मकै भटमास खाइँदैन, धन सम्पत्ति चाहिँदैन हो, धानको बाला चुल्ला कि नचुल्ला, यही हो माया पिरती लौ भन्ला। गीत मिले कि नमिले थाहा छैन। ओ हामी चाहिँ आज टर्मरिक हन्टिङ गर्न आएको, जानु बेसार हन्टिङ गर्न होइन। Guys, who came for hunting turmeric.
Turmeric hunting.
Turmeric hunting.
यो कविता सुनेको छ है?
I speak English, I speak Nepali, I speak Newari too.
यता खस्यो बाहिर।
Especially English for international guys. Guys, we came for turmeric hunting. साथीभाइ, हामी बेसार खोजीमा आएका छौँ।
मान्छे तरुल खोजीमा जान्छन् होइन?
नेवारीमा बेसारलाई के भन्छ? के रे? हलु हलु।
हलु हलु ल
सोइडिस दकुस्या जिपी थन हलु मावै चोनौडु। ल सबै तिनटैमा भन्दै मैले। टिप्नै पर्छ बेसार पनि
नटिपे है कोही जाला।
कुहिहाल्छ।
अन्त
हो नि। दिव्य कुमार जोशीलाई कस्तो माटोमा खेल्न मन लाग्छ भने।
माटोमा खेल्न मन लाग्छ।
Guys, you can see now, he found it. Turmeric, you can see. Mr. DKJ Vlogger, say something.
Hi, say something.
Yeah. You don't know how to speak English?
No, I don't know.
But you speaking English. Tell me something. How do you feel?
I'm feeling very excited because I'm hunting this, turmeric, fresh turmeric from field.
Turmeric.
That's why it's very exciting.
बेसार की खेती,
हल्दी की खेती।
हल्दी की खेती, हल्दी हल्दी खेती। सबै भाषामा बोलिदिएको कि अलिअलि बुझोस् भनेर कि गाइस होइन। अब एज अ भ्लगर भएपछि सबैलाई बुझाइदिनु पर्यो नि कि कसो त के जे भ्लगर। यहाँ छ बेसार यति भइसक्यो, देखिरहेको छु अलिअलि golden golden colour,
Golden golden देखिरहेछ।
garden garden, औ औ दिल गार्डन गार्डन।
ओइ यहाँबाट पनि गार्डन गार्डन हो क्या। यहाँनिर छ, यहाँनिर छ।
उयो पहेँलो पहेँलो देखिरहेको छ, ल हेर्नु, ल्याउनु त,
ल सानोले गर्नु पर्यो है, ठुलोले नगरौँ।
ल हेर्नुहोस् यो यसले कलर कस्तो आउँछ। ल हेर्नु हातमै कस्तो कलर आएछ। ल छुने बित्तिकै क्या कलर लाग्ने है, खतरा रहेछ त, ढिक्कै रहेछ त।
त्यस्तै छ छाटकाट छाटकाट त्यस्तै छ
ढुङ्गा खोज्दा देउता पायो हो क्या हो हामीले त।
है।
सही बोल्यो मैले उखान टुक्का।
ढुङ्गा खोज्दा देउता पाए। अहिले त हामी अदुवै खोजिरहेछौँ नि त, के अरे खालि अदुवा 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 मात्रै भन्छ यार गाइस।
के को अडुवा फेरि।
के हो यो बेसार भनेको अदुवा भन्छ खालि
धेरै एक्साइटेड भएपछि मान्छे त्यही हो, जोसमा होस हुँदैन भनेको बोल्दाखेरि पनि होस हुँदैन रहेछ गाइज।
हो।
ओ my God, ढुङ्गाको ढिस्को भित्र त हामीले त सुनै भेटाए त हौ।
सुनै भेट्छ नि यहाँ, त्यही त
हो केटो, गर गर मेहनत गर केटो,
सुनभन्दा कम छैन, हराए डर छैन होइन त।
हराए नि डर छैन। कति उखान टुकाएको हौ हामीलाई आज।
त्यही त बनतरुल खोजे जस्तो भयो त, बनतरुल यस्तै गरेर खोज्छन् कि मान्छेहरूले।
कहिले निकाल्ला भनेर हेरे हेरै छु म, खिच्या खिचै छु। आयो यो सुन्तला गुलिने हौ सुन्तला गना निसे हैदेऊ छि। मजाले थल थले। ओहो धन्यवाद। ल हामीलाई आमाहरूले सुन्तला ड्याङ्गै टिपेर दिनुभएको छ। हो कस्तो दामी ठुल्ठुलो भएछ है। मेरो हिरालाल कहाँ छ हौ? ओ हिरो हिरालाल, हिरो हिरालाल धेरै काम गर्छन्। हिरो हिरालाल बारीमा धेरै काम गर्छन्।
बकुलाले यही खाना आउँछ कि, बकुलाले देख्यो भने यही खाना आउँछ कि। एउटा रातोबाट पनि यहीँ भित्र थियो भने त है, पखालिदिइहाल्छु कि त म, हात खुट्टा पनि धुनु पऱ्यो। पखाल्न पऱ्यो नि त गाइस, पखाल्नु पऱ्यो नि त। पहिला खुट्टा पखाल्नु पऱ्यो, आफ्नो हात खुट्टा सफा गर्नु पऱ्यो होइन। पानी यस्तो चिसो छ है, पुरा जङ्गलबाट आएको पानी हो यो है, जङ्गलको पहाडबाट आएको पानी हो। यस्तो चिसो छ कि के गर्नु, बरफ जस्तो छ। तर पनि अब काम गर्नै पर्यो होइन। के कसो पऱ्यो कि परेन?
परो परो
पऱ्यो, सरसुग्घर गर्नु परिहाल्यो,
पानी नपरे पनि काम गर्नु परो।
काम गर्नु त पऱ्यो नि।
मेरो त आजको ड्युटी सिद्धिसक्यो है।
तिम्रो त सकिसक्यो,
मैले त लुगा सुगा सबै धोएर भाँडाकुँडा सबै माझेर सबै गरिसकेँ।
सिधै छैन नि त। त्यही त, हाम्रो त सिधै छैन नि त, के गर्ने।
तपाईँको आफ्नो भागको एक्सर्साइजको काम चाहिँ सिद्धे छैन, त्यही हो। मेरो त एक्सर्साइजको भागको काम सिद्धिसक्यो।
जति फाल्नु पर्यो हैन, यसमा बेसार पनि जान्छ।
त्यो बेसारको
पानी छिर्ला नि फेरि। क्यामेराम्यान त खतराको पाछ फेरि, मैले क्यामेराम्यान पानीभित्रै सुतेर खिचिदिन्छ नि त फेरि उसले त फेरि। यस्तो छ नि हाम्रो क्यामेराम्यान त फेरि।
क्यामराम्यान मात्रै खतरा पाएको हो।
र त्यो जति खस्यो बेसार जति, बेसार जति खस्यो रे, बेसार जति खस्यो रे।
गाइस, सनसेट पनि हुन लागिसकेछ। Have a lovely evening and thank you so much for watching our vlog. Keep continue watch please. If someone didn't subscribe yet, please subscribe also to support and to motivate.
Guys यहाँ गाउँमा आयो कि त यार नयाँ नयाँ कामहरू आउँछ यार, के गर्ने यार, सुकै छैन। आयो कि त के के गर्नुपर्छ के गर्नुपर्छ। अब हेर्नु छोइलाको लागि यहाँ पुरा मासु बोइल गर्दैछु। दिउँसोको खाजा यहाँ अहिले छोइला बनाउनु पऱ्यो अरे, छोइला। छोइला मासु बोइल हुँदैछ छट्ट लाएर है। यहाँ खानाइदिउँ ल।
खनाइदिनु।
अनि यसमा यसको खाजाको लागि उसिन्नुपर्छ कि।
ए
अब यो भयो होइन गाइज। नेक्स्टमा अब यहाँ अहिले तुरुन्तै खाजा खानु परेन, यो बेलुका खाने रे के इस्कुस उसिनेर। भाइ गाइज म पखाले ल्याउँछु ल, यो पखाले ल्याउँछु। This is called छोइला है।
Just wait for few minutes. Why you doing so fast? It's too hot.
यो पोलेर म्यारिनेट गरेर राखिदिउँ भनेर के, बुझेन?
त्यो त हो नि, तर एकदम तातो छ नि, हेर न।
तातो त किन नहोस्, मैले नजानेर नि यहाँ राखेँ भए त हुँदैन थियो नि तातो।
ल टु बाफा आउँदाखेरि नै थाहा हुन्छ कति बाफा छ भन्ने।
अनि श्याम हे धुवाँ धुवाँ भयो नि त, तिमीले त्यही भन्छ होइन? खै चिम्टा जस्तो निकालौँ भनेको पनि निस्किँदैन रहेछ यार।
हत्तेरिका शैली रिमै अगेनामा अर्को पाक्दैछ
आथा कस्तो नआएको यो। ल अब यो चाहिँ फेरि अर्को कामको लागि काम लाग्छ है।
न, दाउराकै माथि क्या मिठो बास्ना आउँछ नि, त्यसैले त हाक्कु छोएला भन्छ त।
कालो लाग्छ कस्तो नराम्रो।
अझ परालमा पोलेको त दामी हुन्छ।
परालमा पोलेको दामी हुन्छ, यसमा त खै
ऊ त्यहाँ गएर पराल ल्याए मात्रै हो नि, कहाँ छ पराल?
पराल त कसले दिन्छ र तिमीलाई?
ऊ त्यहाँ अस्ति नै गएको ठाउँमा पराल टन्नै थियो त, अलिकता ल्याएको भए हुन्थ्यो नि।
यो अहिले पख, अहिले उसिन्ने, अहिले नै यो भएपछि
ल यहाँ हेर्नु त, मैले ल्याइदिएको छोलाको लागि। ए लसुन छ,
यसको लागि उही उता फोहोरमा गयो।
फेरि पखाल्नु।
दाउरा ठिक छ त्यो।
ठिक छ।
गोबर किन्न पाइन्छ? गोबर किन्न पाइन्छ भने मल डोकोको कति पर्छ? मलाई पनि यो खनेर यहाँ मल हाल्न लाग्यो। डोकोको कति पर्छ? कसरी छ त मलाई दिनु मिल्छ? मलाई पनि कति कति डोको जति छ ऊ यति होइन, यति र अनि यहाँ तलको लागि कति डोको चाहिन्छ?
ऊ त्यहाँ देखिसक्यो बिरालो आएर है गाइस। कस्तो बिरालोले यो लगेन, यो लगेन। पाक्को हो पाक्यो, सिटी बेस मारी पाक्को, सिटी मार्यो सिटी।
5 डोको दिनु पर्ने हो है। ल चट्ट। अब आगो बालेपछि धुवाँ त हुन्छ, धुवाँ भएपछि पिरो त हुन्छ हेर है। पिरो भए पनि के गर्नु, अब पिरो भए पनि हुन्छ। मासु त पोल्नै पर्यो कि कसो?
नेवारको छोरा भएर मासु नपोली खाँदा मजा आउँदैन हैन?
त्यही त, त्यही त। अनि यहाँ आगो बालेपछि फेरि कोइला पनि ब्याजमा पाइन्छ कि कोइला। रामप्यारी, रामप्यारी भयो उहाँलाई मल।
छुचु ल लाटे छुचु हो, लाटे छुचु ड्या।
ल हेर्नुहोस्, गाउँको खाजा चट्ट लाएर इस्कुस उसिनेर नुन छरेको यसमा, नुन देखिएन नपुग्ला फेरि यसरी। कति मिठो हुन्छ वा। नुन चाहिँ अलिकति पुगेन। आजको मेन्यु भनेर पऱ्यो नि। आजको मेन्यु चाहिँ हाम्रो डिनर चाहिँ आज अघिको खाजा चाहिँ हामीले इस्कुस उसिनेर खायौँ होइन। अनि यो चाहिँ बेलुका चाहिँ छोइला र लसुन तारेको है। छोइला अघि दिउँसो अघि पोलेको थियो नि मासु, त्यसैको है, मासु पोलेको थियो त्यसको हातले मोल्ने छोइला।
हातले मजाले मोल्नु न,
अनि त्यसपछि यो है त।
मजाले मोल्नु।
लसुन पुग्छ कि पुग्दैन? अझ चाहिन्छ, अझ चाहिन्छ लसुन, अझै हालौँ है,
अझ हाल्नु न अलिकता।
राम्रो हुन्छ नि होइन।
नेवारको खाजा
त्यही त खाजा। गोलबेडा चाहिँदैन जानु यसमा? गोलबेडा चाहिँ चाहिँदैन छोइलामा?
पोले पनि मिठो हुन्छ, पोलेर राख्दा।
गोलबेडाको रस यसमा हाल्यो भने मिठो हुन्छ नि।
अब अहिले बेलुका त्यो तपाईँले अगेनामा पकाउनुहुन्छ नि, लसुन तार्नुहुन्छ नि, हो त्यो बेलामा गर्नु न, हुन्छ।
यो चाहिँ कान्छा किचन है यो गाइस, यो चाहिँ कान्छा किचन हो।
देखे जे कान्छा किचन।
देखे चाहिँ कान्छा किचन।
पहिल्यै चपाइसक्नु भएछ नि।
फुड टेस्टिङ गर्नु पर्दैन,
आमा मलाई चाहिँ दिएकै छैन, अब चाहिँ चपाउनु भइसक्यो।
दामी छ।
एक पिस मलाई पनि।
अलिकति नुन चाहिँ यहाँ भित्रसम्म पसेको छैन होइन, म्यारिनेट गरेर राखिरहनुपर्छ, त्यो हुन्छ।
आमा फेरि खायो।
होइन लसुन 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 ल भयो।
रसिला रसिला तेरा नैना भने जस्तै भएको छ, रसिलो भएको छ।
एउटा फिरफिरे किनेर ल्याउनु पऱ्यो कि, फिरफिरे लगाइदिएपछि समातेर लागिरहनु पर्दैन।
हो र कान्छा बाबु, तनिक तनिक इधर भी देखो
फिरफिरे लगाएर एकछिन छोडिदियो भने सर हुन्छ कि।
बाबुआ,
गार्डनिङ पनि त गर्नु परेन, यहाँ पानी दिए पो त अब अहिले होइन, पुसको महिनामा पानी छैन, यहाँ हालेपछि अनि ग्रिनरी बढ्छ कि, हरियो हुन्छ।
मेहनती कान्छा बाबु
दिनभरि व्यस्त हुने यार गाउँमा त, दिनभरि लगाएर एकछिन फुर्सद भएको छैन मलाई।
है।
अझै यहाँ उहाँ जान बाँकी नै छ गाउँमा,
त्यही त, ल ल जानुस्, अझ बेलुकाको आएर पकाउनै छ होइन?
पकाउनु नै छ अझै।
ल ठिक छ ठिक छ, लगिरहो लगिरहो भाइ, मुन्ना भाइ, कान्छा भाइ भन्छ नि। त्यतिकै राख्नु, साइडमा राख्नु न, साइडमा राखिदिनु न, साइडमा। हुन्छ नि। Ready, steady, get set, go.
ल गाइस, ल साथीहरू, आजको डिनरको मेनुमा हाम्रो छोइला र लसुन तारेको थियो। छोइला अघि हामीले बनाइहाल्यौँ, अब लसुन तार्दैछु। ताजा ताजा अब खाने बेलामै बनाऊँ न त भनेर एकछिन लेट गरेर अहिले साँझ पख लसुन तार्दैछु। अब लसुन तारेर सिद्धिन्छ, त्यसपछि हाम्रो डिनर स्टार्ट हुन्छ। Thank you very much आजको लागि मेरो भ्लग हेरिदिनु भएकोमा र हेरिदिनुहोस्, सधैँ यसरी नै माया गरिदिइराख्नुहोस् होइन। नेक्स्ट भ्लगमा फेरि भेटौँला, नयाँ मेनु लिएर नयाँ परिकार लिएर फेरि पकाउँला होइन। कान्छा किचन स्टार्ट भएकोमा होइन। ल डिकेजे भ्लगलाई त्यस्तै गरेर माया गर्दै गर्नुहोस्। Thank you very much. अर्को भ्लगमा फेरि भेटौँला। Okay, bye bye, good night, see you then.